नमस्ते साथीहरू, ब्याक टु ब्याक अर्को प्रश्न पुनः मैले लिएर उपस्थित हुने निर्णय गरेको छु। पुनः म प्राथमिक तह दोस्रो पत्र अथवा प्राथमिक तहको चाहिँ लिखित परीक्षालाई कसरी सक्षम र सबल बनाउने अथवा लिखित परीक्षामा कसरी आफू उत्तीर्ण हुने भन्ने विषयवस्तुलाई मध्यनजर गर्दै अर्को प्रश्न लिएर उपस्थित भएको छु। प्रश्न यस प्रकारको छ, वार्षिक कार्यतालिकाको परिचय दिँदै यसको आवश्यकता तथा महत्त्व उल्लेख गरी वार्षिक कार्यतालिकाको एउटा नमुना तयार गर्नुहोस् भनेर आएमा के गर्ने भन्ने कुराको थोरै छलफल गरौँ। प्रश्न नम्बर 2 को उत्तर भन्ने वार्षिक कार्यतालिका भन्ने होइन, वार्षिक कार्यतालिका विद्यालयमा एक शैक्षिक सत्रमा सञ्चालन गरिने सम्पूर्ण शैक्षिक, आर्थिक, भौतिक, व्यवस्थापकीय गतिविधि समावेश गरी तयार गरिएको पूर्व योजनालाई वार्षिक कार्य तालिका वा वार्षिक कार्यपात्रो भनिन्छ। यस तालिकाले वर्षभरि सञ्चालन गरिने शैक्षिक कार्यक्रमलाई क्रमबद्ध, योजनाबद्ध, सङ्गठित र सुचारू रूपले सञ्चालन गर्न मार्गनिर्देश गर्दछ। यस कार्यतालिकामा वर्षभरिमा विद्यालय सञ्चालन हुने दिन, बिदाका दिनहरू, विद्यार्थी भर्ना कार्यक्रम, परीक्षा सञ्चालन, अतिरिक्त क्रियाकलाप सञ्चालन, राष्ट्रिय तथा स्थानीय चाडपर्व, शिक्षक बैठक, शैक्षिक भ्रमण, विद्यालय जन्मोत्सव वा अभिभावक दिवस, विद्यालय सरसफाई कार्यक्रम, भौतिक निर्माण गतिविधि आदि उल्लेख गरिएको हुन्छ। वार्षिक कार्यतालिकाले विद्यालयमा वर्षभरि गरिने कार्यक्रमलाई एउटा निश्चित बाटोमा डोर्याउँछ। यसैका आधारमा वार्षिक कार्ययोजना, एकाइ योजना, पाठ योजना, अतिरिक्त क्रियाकलाप आदि योजना निर्माण गरिन्छ। यसरी विद्यालयको सम्पूर्ण शैक्षिक गतिविधिलाई प्रतिबिम्बित गर्ने भएकोले वार्षिक कार्यतालिका वा कार्यपात्रोलाई विद्यालयको ऐना पनि भनिन्छ। वार्षिक कार्यतालिकाको आवश्यकता तथा महत्त्व भन्ने होइन, अनि बुलेटमा लेख्ने, विद्यालयका गतिविधिलाई व्यवस्थित र योजनाबद्ध बनाउन, शैक्षणिक योजना निर्माणका लागि आधार तयार गर्न र कार्यान्वयनमा ल्याउन, विद्यालयका सम्पूर्ण गतिविधिलाई मार्गनिर्देश गर्न, समय व्यवस्थापन गरी लक्ष्यमा पुग्न, उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्न, विद्यालयमा सुशासन कायम गरी सम्पूर्ण पक्षमा सुधार ल्याउन, विद्यालयका वार्षिक कार्यक्रमको स्पष्ट जानकारी प्राप्त गर्न आदि। यसरी विद्यालयको सम्पूर्ण वार्षिक गतिविधिको प्रतिबिम्ब दिने भएकोले वार्षिक कार्ययोजना एक महत्त्वपूर्ण र अति आवश्यक पूर्वयोजना हो भन्ने होइन। अनि वार्षिक कार्यतालिकाको महत्त्व, वार्षिक कार्यतालिका सरी है, यो वार्षिक कार्यतालिकाको महत्त्व होइन, वार्षिक कार्यतालिकाको नमुना। ल नमुना, वार्षिक कार्यतालिका भन्ने विद्यालयको नाम, शैक्षिक वर्ष, ठेगाना होइन, अनि बारलाई सरर लेख्ने होइन, रोमा लेख्ने, अनि महिनालाई कोलममा लेख्ने होइन। यसरी चाहिँ अब सुरुमा वैशाखमा चाहिँ भर्ना कार्यक्रम होला होइन, अनि असारमा चाहिँ वर्षे बिदा होला, अनि अर्को चाहिँ साउन भदौतिर प्रथम त्रैमासिक परीक्षा होला। यसरी नै यस्ता यस्ता कुराहरू खुलाउनु पर्ने हुन्छ। अनि तलतिर प्रमाणित गर्नेमा चाहिँ प्रधानाध्यापक, विपस्य अध्यक्ष भन्ने है। यसरी हामीले जेन्युनली यस्तो खालको प्रश्न आएमा यस्ता यस्ता कुराहरू लेख्छु भनेर एक खालको फ्रेमवर्क बनाउनु हुन्छ भन्ने उद्देश्यले मैले यो भिडियो लिएर आएको हुँ। पुनः अर्को भिडियोमा तपाईहरुलाई आवश्यक उपयोगी अन्य विषयवस्तुमा आधारित भिडियो सामग्री लिएर उपस्थित हुनेछु। अहिलेलाई thank you.